एकचोटि जोरदार तालीले हाम्रा यी आदरणीय साहित्यकार दीर्घबहादुर चन्द सरका जम्लिया कृतिलाई हामी स्वागत गरौँ। धेरै धेरै धन्यवाद छ। हामीले सप्तरङ्गी सुमन र आगोलाई लोकार्पण गरिसकेका छौँ। हार्दिक कृतज्ञता व्यक्त गर्छु। गरिदिनुको निम्ति म पण्डित नारायणचार्य कौशीज्यूलाई हार्दिक अनुरोध गर्छु।
ओम शुक्लाम्बरधरं विष्णुं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये।
आहा, पालपाली स्टकोट लगाएर यसै गरी पालपाली पछ्यौरी हार्दिक धन्यवाद छ आदरणीय पुष्कर अथक रेग्मी सर। शान्ति मिडिया प्राली काठमाडौँ नेपाल सम्मान पत्र श्री दीर्घबहादुर चन्द सुमनज्यू 27 वर्षसम्म आफ्नो छुट्टै गरिमा र इतिहास बोकेको नेपाली सेनामा कार्य गर्नुभएको र निर्वृत्ति भरण पछिको जीवनलाई साहित्य र समाज सेवातिर डोर्याई कविताको लघुविधा आगोको परिकल्पना गर्नुको साथै साहित्यका विभिन्न विधामा सृजना गर्नुहुने तपाईँ श्री दीर्घबहादुर चन्द सुमनज्यूलाई तपाईँका दुई कृति आगो र सप्तरङ्गी सुमन लोकार्पण एवं विमर्शको अवसरमा यो सम्मान पत्र सादर समर्पण गर्दछौँ। तपाईँको सुस्वास्थ्य, दीर्घायु एवं सुखद जीवनको कामनासहित दामोदर ढकाल दीपक अध्यक्ष सुख शान्ति मिडिया, पुष्कर अथक रेग्मी प्रमुख अतिथि, उपरथी शेखर सिंह बस्नेत अवकाश प्राप्त सभापति। अब प्रमुख अतिथिज्यूले सम्मान पत्र हस्तान्तरण गर्नुहुनेछ। यसै गरी सभापतिज्यूले दोसल्लाबाट आदरणीय दीर्घबहादुर चन्द सुमनज्यूलाई सम्मान गर्नुहुनेछ। एकचोटि जोरदार ताली। ए माया हामी गटगट हात तालीले सम्मान गरौँ, किनकि हामी सबैले आज उहाँलाई सम्मान गर्ने दिन हो। आदरणीय दीर्घबहादुर चन्द सरलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछौँ।